हेलो नमस्ते सबैजनालाई आमा छोरीको तर्फबाट। अनि आज चाहिँ आमा छोरीको काम चाहिँ किचनमै हुनेछ। आज चाहिँ कोदोको तम्बा बनाउँदैछु है त। राइनीले को कसलाई तम्बा खानु मन परेछ, राइनीले कोदोको तम्बा बनाउँदैछ, आउनु होला। छोरी यसरी बोकेर नानी काम भएपछि त अब कहाँ सजिलो हुन्छ र, नानी भिरेर भए पनि आफ्नो काम त गर्नै पर्यो है। त्यही भएर आमा छोरीको काम चाहिँ यहाँ निरन्तर दिइरहेको छु है त। छोटो भिडियो लिइरहेको छु, माया गरिदिनु होला। मेरो छोरीले निस्किन्छु भनिरहेछ हौ पुरा। अब उसलाई चाहिँ बोक्नु चाहिँ पुगिसक्यो अरे। अनि नरु न छोरी, अब ब्यागदेखि निस्केर खेल्छु भनिरहेछ। पख है त, अब एकछिन काम छ, एकछिन हेर रुएको हेर। हाई हेलो भनिदियो। उसलाई पुगिसकेछ के, निकै बेर भयो नि त मैले यसरी बोकेको, त्यही भएर कोदो त्यत्रो कोदो धोएँ अनि अब यत्रो यत्रो बेर भइसक्यो है। बल गरेको त नि छोरी। यता चाहिँ मैले रोस्ट हार्दैछु। आज चाहिँ उभौली साकेला उभौली रहेछ, हामी पनि अलिक अब रोस्ट हारेर खाउँ भनेर यहाँ बनाउँदैछु। जाँड यता फिजाउँदैछु। भट्टा गोल छ, बिजोग बिजोग रमाइलो बिजोग रमाइलो छ। यस्तै छ आजको मेरो काम है त साथीहरू। अब यता जाँड पनि अब लाउन आँटेको, यहाँ मर्चा यहाँ तयार पारेछु। आज हाम्रो उभौली साकेला चाहिँ यसरी नै मनाइयो। म चाहिँ कोठाभित्रै भनौँ न, अब किचनमै बित्यो दिनहरू, साकेला पनि जानु पाइएन। उभौली साकेलाको धेरै धेरै शुभकामना है त सबैजनालाई। अनि आज चाहिँ मेरो भिडियोहरू यहीँ बन्द गर्छु। थोरै छोटो भिडियो छ, सबैले माया गरिदिनु होला भन्दै लाइक कमेन्ट गर्नु नभुल्नु होला। अनि जो जसले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु है त। ओके, धन्यवाद।